Guys, welcome to our new vlog. Mommy, Cyan. Today we are going in dojo for our grading and we are half green. After some time we have full green and my brother too. We are so excited. Bye.
हो, मार्शल आर्ट भनेको युद्ध कला हो, नेपालीमा युद्ध कला। बुझ्यो नि त के हो युद्ध कला? युद्धबाट युद्ध जित्नेलाई पहिला पहिला हात हतियार हुँदैन थियो नि, अहिले पो यहाँ ट्याक्क क्लिक गरेपछि सट्ट खस्छ नि। के खस्छ थाहा छ? अणु परमाणु अथवा मिसाइलहरू खस्छ नि, क्लिक गर्ने बित्तिकै खस्छ नि, खस्छ खस्छ नि। यहाँ क्लिक गर्ने सर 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 गरेर ट्याक्क लोकेसन मतलब त्यहीँ खस्छ। पहिला त्यस्तो थिएन नि। अनि पहिला त यही मार्शल आर्ट हो नि युद्ध लड्ने, अरू अरू देशहरूसँग यही मार्शल आर्ट युद्ध लड्ने। लो भन्नु त कसरी लड्यो होला त? अनि तिनीहरू जस्तो लोसे ल के अरे आफ्नो खुट्टा आफै नटेक्न सक्ने भएर त्यो दाचीहरू बसाइरहेको छ नि, त्यो दाचीहरू काम लाग्ने दाचीहरू युद्धको बेला समुद्रहरूमा मान्छेसँग ग्रिपको बेला अनि अर्कोलाई पुस गर्ने बेला। ल यो हाम्रो बोर्डर हो, ल यहाँ आउनु भयो भने मानौँ देश देशको लडाइँ भयो, हात हतियार छैन, मान्छेले लड्ने हो नि त, हातबाट लड्ने हो। यो बोर्डर हो, बुझ्यो नि त? यो बोर्डर हो। यहाँबाट धकेल्नलाई त के चाहियो? त्यतिकै धकेलेर त हुँदैन, त्यो दाचीको प्रयोग गरिएको हो। अनि त्यही भएर यस्तो बस्नु त्यस्तो बस्नु त्यस्तो बस्नु भन्ने कारण त्यतिकै हो। सेन्सिङ दाची बस्छ, सिको दाची बस्छ, ग्रिप के अरे ग्रिप गर्नुपर्छ, म्याटलाई ग्रिप गरेर बस्ने हो, टक्क म्याटलाई समातेर बस्ने हो नि त। तपाईँलाई पुस गर्दा नि धकिँदैन। मैले अस्ति सिकाएको थिएँ नि तपाईँलाई, अगाडि पछाडि खुट्टा तन्काउने, अगाडि खुट्टा खुम्चाउने, पुस गरेर नि धकेलिएको थिएन नि, धकेलिएको थियो थिएन नि? पक्कालाई मैले गरेको थिएँ नि ट्राई। हो, त्यो दाची हो त, अनि युद्धमा प्रयोग हुने दाची हो नि यो त। अनि अहिले पो त स्पोर्ट कराते भयो त, अनि पहिला त युद्धमा कराते प्रयोग भएको थियो, के अरे युद्ध गर्दाखेरि यो टेक्निकहरू सिकेको। अनि कहाँबाट सुरु भएको कराते? जापान कुन आइल्यान्डबाट? जापान कुन ठाउँबाट? लो ओकिनावा। कहाँ रे? ओकिनावा आइल्यान्डबाट सुरु भएको कराते, जापानको ओकिनावा आइल्यान्डबाट, ओकिनावा टापुबाट सुरु भएको हो। अब कराते भाषमा गयो भने धेरै गयो भने तिमीहरूलाई त क्लास गऱ्यो भने त धेरै विस्तृत छ। छोटो मान्छे खेल्ने कुन कराते, अलि अग्लोले अलि हो, त्योभन्दा अग्लो, त्योभन्दा। हो, मार्शल आर्ट भनेको युद्ध कला हो, नेपालीमा युद्ध कला। बुझ्यो नि त के हो युद्ध कला? युद्धबाट युद्ध जित्नेलाई पहिला पहिला हात हतियार हुँदैन थियो नि, अहिले पो यहाँ ट्याक्क क्लिक गरेपछि।